म्याडमहरू त्यति टाढाबाट आएर पनि हाम्रो पाँचथर जिल्लालाई जुन एउटा यो परिवर्तन ल्याउनको लागि, एउटा जिततिर लानको लागि र एउटा पाँचथरलाई उज्यालोमय बनाउन र देशलाई नै उज्यालो बनाउनुतर्फको लागि चाहिँ यहाँहरूले एउटा महत्त्वपूर्ण भूमिका जुन एउटा त्यति टाढाबाट आएर पनि घर दैलो कार्यक्रम गर्नुमा यहाँहरूले मद्दत गरिदिनु भएको छ। यहाँ भेटेर एकदम ठुलो एउटा हाम्रो लागि एउटा राहत, अझ ऊर्जा र अझ अगाडि बढ्नको लागि सङ्घर्षमा होमिनको लागि अगाडि बढ्नुमा यहाँहरूले महत्त्वपूर्ण भूमिका हाम्रो लागि सहयोग गर्नुभएको छ। यहाँहरू हामी सबैजनाको पाँचथर टिमको तर्फबाट धेरै धेरै धन्यवाद र साथै तालीले पनि उहाँहरूलाई यो हजुरहरूको महत्त्वपूर्ण गुणलाई चाहिँ हामी सधैँभरि नै हामी याद राख्नेछौँ। यति मिठो साथ होइन र अझ ऊर्जा हामी जुन एउटा जेनजीहरू हामी यसरी युथहरू अहिले अगाडि बढिरहेका छौँ। अनि यो हामी यसरी अगाडि बढिराख्दाखेरि एउटा अभिभावक त्यो दिनुभयो होइन, एउटा जस्ट एउटा अभिभावकको हामीले अहिले महसुस गरेका छौँ। र हामीबाट चाहिँ के आशा पनि छ भन्दाखेरि अहिले जसरी यहाँहरू साथ दिनलाई अहिले आइराख्नु भएको छ, अबको दिनहरूमा पनि होइन, अब सधैँ हाम्रो यो जुन हजुरको साथ सपोर्ट र हामीबाट पनि हुने साथ सपोर्ट हामी पनि रहनेछ र यहाँहरूको साथ सपोर्टको चाहिँ एकदम आशा अपेक्षा पनि हामी राख्न चाहन्छौँ। र विशेष गरेर आज अब यहाँहरूलाई एकदम धन्यवाद हामी सम्पूर्ण टिमको तर्फबाट ज्ञापन गर्दै, अनि अब विशेष यहाँको अपडेटहरू गराउनु पर्दाखेरि चाहिँ हाम्रो आठवटा गाउँपालिकामा चाहिँ हाम्रो टिमहरू फेरि पनि घर दैलो कार्यक्रम र मतदाता शिक्षाको लागि सबैजना टिमहरू गइसक्नु भएको छ। र यहाँनिर चाहिँ केही फिलिम नगरको टिम र विशेष हामी कल फलोअप टिमहरू चाहिँ रहेका छौँ। अनि विशेष अपडेट गराउनु पर्दा हाम्रो कल फलोअप पुरै डिटेल आइसकेको छैन, तर लगभग 500भन्दा चाहिँ बेसी व्यक्तिहरूलाई चाहिँ हामीले कल गरिरहेका छौँ। र हाम्रो पाँचथर जिल्लाभरिको व्यक्तिहरूको होइन, उहाँहरूको हामीले नम्बरहरू लिएका छौँ, उहाँहरूसँग कन्भिन्स गरेका छौँ घर घरमा भेटेर। र पनि हामीले यो इलेक्सन टाइमसम्म उहाँहरूलाई चाहिँ 3 टाइम्ससम्म मिनिमम पनि हामी कल गर्ने सोचमा चाहिँ अहिले हामी अगाडि बढेका छौँ। र
अहिलेको व्यवस्थालाई फालेर अब परिवर्तन ल्याउनु छ, परिवर्तन ल्याउनु छ। रूप पनि देख्यौँ, नाम पनि देख्यौँ, परिवर्तन देखेनौँ।
फेसबुकमा देख्थेँ म, कहाँ यत्रो यत्रो मुरली बनाएको भनेको यताबाट छ।
यहाँ छ।
जय जेनजी भन्नुपर्छ।
सबैले क्याप चाहिँ लगाउँ है, अब क्याप लगाएर गाउने आज चाहिँ सबैजना।
एकछिन चाहिँ हामी पनि ओढौँ होला। सबैले एकछिन ओढेर चाहिँ म चाहिँ ओढ्नु पर्यो।
बुढाबुढी मात्रै घरमा युवा खाडीमा, नेता चिल्लो गाडीमा, युवा खाडीमा, नेता चिल्लो गाडीमा, युवा खाडीमा।
समयमा हामी सबैजना युवाहरू अहिले जमघट भएर मिनिमम पनि 500, 300 भन्दा बेसी युवाहरू हामी चाहिँ अहिले होल टाइममा गएर अहिले गाउँ गाउँमा हामी अभियानहरू गरिरहेका छौँ, खटिरहेका छौँ। र विशेष गरेर हामीले अहिलेसम्मको अवस्थामा चाहिँ हामीले धेरैवटा लिडरहरू खोज्यौँ र अहिले राजनीतिक अवस्थालाई नै हेर्नु भने राणा शासन देखौँ, पञ्चायत व्यवस्था देखौँ र अहिलेसम्मको बहुदलीय व्यवस्थापन देखौँ र अहिलेसम्म हामीले चाहेको परिवर्तन, हामी आम नागरिकले चाहेको परिवर्तन नपाइरहेको अवस्थामा र विशेष गरेर अहिले जनताले चाहेको साँचो लिडर र हरेक जनताको पीडा बुझ्ने लिडर हामी खोजिरहेका छौँ। र यो समयमा हामीले हेरेको लिडर र हामीले साँच्चीकै जनताको पीडा बुझ्ने लिडरको रूपमा हामीले कुलमान घिसिङ सरलाई हाम्रो देशको नेतृत्वको रूपमा हामीले देखिरहेको अवस्थाहरू छ। र त्यही भएर जनताले हामीले चाहेको लिडरको खोजीमा भइराख्दाखेरि हामी आज हाम्रो कुलमान घिसिङ सरलाई देखेका छौँ र उहाँलाई हामीले एउटा देशको असल नेतृत्व र देशलाई एउटा नेतृत्व गर्ने लिडरको रूपमा चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। सो कारणले गर्दाखेरि हामी एउटा छोटो।